लुम्बिनी प्रदेशका विभिन्न प्राविधिक शिक्षालयबाट 24 महिने तालिम कार्यक्रम पूरा गरेका प्रशिक्षार्थीहरू संगठित भएर पूर्व प्रशिक्षार्थी सञ्जाल गठन गरेका छन्। औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रम अन्तर्गत प्रदेश स्तरीय प्राविधिक शिक्षा हासिल गरेका युवाहरूलाई रोजगारीसँग जोड्न र नीतिगत सुधारका लागि सामूहिक आवाज उठाउन सञ्जाल महत्त्वपूर्ण माध्यम बन्ने विश्वास गरिएको छ। दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजनाका लुम्बिनी प्रदेश प्रबन्धक अम्बिका प्रसाद तिमिल्सिनाको अध्यक्षता तथा सामाजिक विकास मन्त्रालयका सचिव दिवाकर भण्डारीको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो।
राम्रोसँग सिक्ने अनि त्यसलाई राम्रोसँग व्यवस्थापन गर्ने, आफू संयम हुने, सुझबुझ हुने, अरूलाई पनि त्यो बाटोतिर डोहोऱ्याउनुपर्छ।
सीप र श्रम बजारबीच समन्वयको अभाव, उद्योगसँग कमजोर सम्बन्ध तथा नीतिगत कमजोरीका कारण प्राविधिक धारका प्रशिक्षार्थीहरू अपेक्षित अवसरबाट वञ्चित भइरहेका छन्। सञ्जालले प्राविधिक शिक्षाको गुणस्तर अभिवृद्धि, श्रम बजारसँग मिल्दो पाठ्यक्रम निर्माण तथा रोजगारमुखी नीति तर्जुमाका लागि प्रदेश स्तरमा पैरवी गर्ने लक्ष्य लिएको परियोजनाका प्राविधिक संयोजक राजकुमार सेती महरले जानकारी दिनुभयो।
स्कुल लेभलको समस्या स्कुल लेभलको समितिले सम्बोधन गर्ने, क्लस्टरमा चाहिँ ओभरअलमा आउने चाहिँ पालिकादेखि लिएर प्राविधिक शिक्षादेखि लिएर क्लस्टर लेभल गर्ने भने प्रदेशमा चाहिँ सामाजिक विकास मन्त्रालय ठुल्ठुला उद्योगहरूसँग साझेदार गर्नका लागि चाहिँ यहाँको बुलन्द चाहिँ त्यो भोइस चाहिँ तहगत संरचना नै त्यही किसिमले भयो भने चाहिँ हाम्रो संरचना प्रदेशसम्म छ भन्दाखेरि त्यसले एउटा चाहिँ स्ट्रङ चाहिँ भ्यालु राख्छ।
नवगठित 15 सदस्यीय सञ्जालको संयोजकमा सन्दीप दाहाल, सहसंयोजकमा सोनम थारू, सचिवमा विवनस सेन विक र कोषाध्यक्षमा शर्मिला लामिछाने लगायत अन्य सदस्यमा रहनु भएको छ। सञ्जाल मार्फत उद्योग र शिक्षा बीचको सम्बन्ध सुदृढ गर्दै उद्योग केन्द्रित तालिम प्रवर्धन गर्ने, बजारको माग अनुसार जनशक्ति तयार पार्ने तथा रोजगारीका अवसरबारे सूचना प्रवाह गर्ने लक्ष्य राखिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।